नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु विशेष एपिसोड भविष्यवाणी 2021 लाई लिएर। त्यसै अन्तर्गत आज पालो छ मिथुन राशिको, तेस्रो राशिको। आउनुहोस्, तपाईँहरू सबैको लागि मिथुन राशिका दाजुभाइ दिदीबहिनीहरूको लागि 2021 कस्तो छ त, के लिएर आएको छ तपाईँहरूको लागि 2021 र यसले के दिँदैछ तपाईँलाई, तपाईँबाट के लिँदैछ। अनि यी एपिसोडहरू दर्शक महानुभावहरू किन मैले पहिल्यै भन्न उचित सम्झेको छु भने, जब बाढी आउँदैछ ज्योतिषको काम हो मेक एलर्ट्स गर्नु, तपाईँलाई सावधान गराउनु, समयको सूचना दिनु र तपाईँको लागि कस्ता अवसर छन् र कस्ता चुनौती छन् अग्रिम जानकारी गराउनु, ताकि तपाईँ समयमा आफूलाई ती परिस्थितिहरूलाई ट्याकल गर्नको लागि र फेस गर्नको लागि प्रिपेयर गरेर बस्न सक्नुहोस् र ठुलो जोखिमबाट पहिल्यै तपाईँ प्रिभेन्सन अपनाइराख्नुहोस्। यसको लागि उपायहरू पनि म तपाईँहरूले अपनाउनु पर्ने सावधानी के के र उपायहरू के के गर्ने त ती चुनौतीहरू र नकारात्मक पक्षबाट बच्न र बचाउनको लागि यी सम्पूर्ण डिटेल्सहरू म भिडियोको अन्त्यमा विधिहरू र उपायहरू पनि राख्नेछु। भिडियो अन्त्यसम्म हेर्नुहोस्। दर्शक महानुभावहरू, धेरै दर्शक महानुभावहरू हुनुहुन्छ, धेरै मित्रहरू हुनुहुन्छ, धेरैले गुनासो गर्नुहुन्छ गुरुजी तपाईँको भिडियो लामो हुन्छ भनेर। दर्शक महानुभावहरू, जब एक वर्षको 12 महिनाको तपाईँको डिटेलमा राशिफल, वार्षिक राशिफल बताउनु छ, भविष्यफल बताउनु छ भने यसको लागि तपाईँलाई सुन्नलाई आधा घन्टा ज्यादा लाग्दछ, लामो लाग्दछ भने यसको लागि सब डिटेल निकालेर, तयारी गरेर, रिसर्च गरेर, प्लानेट्सको अवस्थाहरूलाई हेरेर अनि तपाईँलाई जानकारी गराउनको लागि अवश्यमेव मलाई त्योभन्दा धेरै इफोर्ट्स लाग्छ होला। र यसलाई कृपया आफ्नो समय निकाल्नुहोला, उपयुक्त समय, र भिडियोलाई अन्तिम समय हेर्नुहोला, महत्त्वपूर्ण समय टिपेर राख्नुहोला र तपाईँ मेन्टल्ली प्रिपेयर भएर बस्नुहोला 2021लाई फेस गर्नको लागि एज वेल एज अवसरको लाभ उठाउनको लागि। दर्शक महानुभावहरू, मिथुन राशि एक सौम्य राशि हो र मिथुन राशिको लर्ड्स बुध हो। यसका देवता भगवती दुर्गा र गणेशलाई मानिन्छ। अनि गणेशजीको आराधना उपासना र दुर्गाको आराधना उपासना अनुष्ठान गर्नाले यो राशिमा पर्ने अशुभत्व समाप्त हुन्छ। तपाईलाई थाहा छ, वर्षभरि नै मिथुन राशिमा शनिको अढैया सञ्चरण गर्नेछ, अढैयाको प्रभाव रहनेछ र निश्चित रूपमा जब शनिको साढे साती अढैया या शनिको महादशा चलेको हुन्छ त्यो अवस्थामा केही न केही दुःख कष्टहरू भने रहन्छ नै, उतराव चढावको स्थितिहरू फेस गर्नुपर्छ। तथापि प्लानेट्सहरूको शुभ अशुभ प्रभावहरू चेन्जिङ भइरहेको छ सौर्यमण्डलमा र कुनै समय कुनै कालखण्ड काल अवधि शनिको अढैया रहे तापनि शुभ फलदायी रहन्छ। जब मित्र ग्रहहरूको यो ग्रहहरूसँग युति बनाउँदछ शनिले, अनि मित्र ग्रहहरूको दृष्टिबल मिल्दछ। अनि तपाईको कुण्डलीमा यदि बलाबलको स्थितिमा शनि छ र शुभ स्थानमा छ भने यसले शुभत्व प्रदान गर्छ, तर च्यालेन्ज र चुनौती भने प्रशस्त दिनेछ। किनभने शनि मेहनत गराउने ग्रह हो। शनि तपाईलाई खार्ने, खरो बनाउने र सक्सेस बनाउने ग्रह हो। शनिले देवत्व प्राप्त गरेको छ, तर क्रूर छ। यसले दुःख दिन पर्यो भने निर्दयी भएर तपाईलाई दुःख दिन्छ। यो न्यायाधीश पनि त्यसै कारणले शनिलाई न्यायाधीश पनि भनिन्छ। र यदि न्यायाधीशमा दया र करुणा भयो भने न्याय, सही न्यायको निरूपण हुन सक्दैन।
त्यसैले गर्दा न्यायाधीश क्रूर हुन आवश्यकता छ। अनि शनिले कसैको सुन्दैन दर्शक महानुभावहरू, तपाईँको कर्मलाई मात्रै उसले हेरेको हुन्छ। शनिलाई एक प्रकारको तपाईँले सीसी क्यामेरा भन्न सक्नुहुन्छ। शनिले तपाईँको पिछा सबभन्दा धेरै तपाईँको जिन्दगीमा प्रभाव पार्ने र निरन्तर निगरानी राख्ने ग्रह भनेको नै शनिदेव हो। शनि कहिले अढैया लिएर, कहिले साढे साती लिएर, कहिले गोचर लिएर, कहिले अन्तर्दशा लिएर, कहिले महादशा लिएर, यसको समय पनि हेर्नुहोस्, दुःखको समय, दुःख दिने, खार्ने, ताडन गर्ने, प्रताडन गर्ने ग्रहको अवधि लामो छ। 12 वर्ष 12.5 वर्षको काल अवधि धेरै लामो हुन्छ दर्शक महानुभावहरू, यसले उफ गराउँछ जिन्दगीमा। तर शनिको दशामा, शनिको ढैया, साढे साती या महादशा चलेको बेलामा सावधानी, सतर्कता र भगवानको आराधना, उपासना, शनिदेवको नजरमा तपाईँ कहिले पनि गिर्नु भएन र यदि राम्रो कार्यहरू गरिराख्नुभयो, आश्रय लिनुभयो, हनुमान चालिसाको निरन्तर पाठ गर्नुभयो, चण्डीको आराधना उपासना गरिराख्नुभयो र शनिबारको दिनमा काग कुकुरलाई खाना दिनुभयो, दुखी दरिद्री गरिबहरूको लागि, दासहरूको लागि, सेवकहरूको लागि, सफाई कर्मचारीहरूको लागि वस्त्रहरू, औषधिहरू, भोजनहरू गराइराख्नुभयो भने शनिले जतिसुकै क्रूर स्थानमा भए तापनि आफ्नो क्रूर दृष्टिलाई बदलेर शुभ दृष्टि प्रदान गर्नुहुनेछ, शुभ फल प्रदान गर्नुहुनेछ। र अब दर्शक महानुभावहरू, तपाईँको लागि 2021मा प्लानेट्सको पोजिसनहरू कस्तो रहनेछ मोटामोटी म जानकारी गराउन गइराखेको छु। त्योभन्दा पहिला यहाँहरूसँग म एउटा बिन्ती गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तपाईँहरू जो दर्शकहरू पहिलोपटक हेर्दै हुनुहुन्छ, तपाईँहरूले मेरो च्यानललाई, यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला र बेल आइकनको घन्टी दबाएर मेरो यस च्यानलसँग जोडिनुहोस् र पर्मानेन्ट मेम्बर बन्नुहोस्, ताकि तपाईँहरूसम्म मेरा ज्ञानमूलक, जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा पुगिराखोस् र तपाईँलाई समयभन्दा अगाडि नै जानकारीहरू मिलोस् र प्रिपेयर गर्ने मौका मिलोस्। अनि जो दर्शकहरू नियमित मेरा दर्शकहरू हुनुहुन्छ, देश विदेशमा रहनुभएको छ, तपाईँहरूसँग पनि मेरो अनुरोध छ, म्याक्सिमम धेरैभन्दा धेरै मेरो भिडियोलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै मित्रबन्धु र परिवारजनसम्म पुर्याइदिनु होला, ताकि उहाँहरूलाई पनि यसको लाभ मिलोस्। दर्शक महानुभावहरू, अब समग्रमा तपाईँको लागि 2021 कस्तो छ यसलाई मैले 4 पार्ट्समा विभाजन गरेर तपाईँहरूलाई प्रेडिक्सन गर्नेछु। किनभने समग्रमा भन्दै जाँदा तपाईँहरूलाई यो कुन काल अवधि मेरो लागि शुभ र अशुभ छ, एलर्ट हुनुपर्ने छ या अवसर छ, त्यसको जानकारी मिलोस् र सम्झिनलाई सजिलो होस्। त्यसले गर्दा मैले 4 पार्ट्समा विभाजन गरेर तपाईँहरूलाई प्रेडिक्सन गर्न गइराखेको छु। सबैभन्दा पहिला दर्शक महानुभावहरू, तपाईँले जान्नुपर्ने कुरो बृहस्पति, देवगुरु बृहस्पति तपाईँको 7th हाउसको र 10th हाउसको लर्ड हो। देवगुरु बृहस्पति धन, सुख, समृद्धि, विद्या, बुद्धि, ज्ञान, चेतना र भाग्यको दाता हो, प्रदाता हो अनि अति अति नै शुभ ग्रह हो। तर देवगुरु बृहस्पति जुन घरमा रहन्छन् त्यो घरलाई भन्दा जहाँ दृष्टि हुन्छ त्यहाँ अमृत वर्षा गर्दछन्। अनि त्यसैले गर्दा अब देवगुरु बृहस्पतिको अष्टम स्थानमा जुन गोचर हुन गइराखेको छ, अष्टम र नवौं स्थानमा गोचर हुनेछ यो वर्षमा। देवगुरु बृहस्पतिले दुई पटक मकर राशिमा र दुई पटक कुम्भ राशिमा गोचर गर्नुहुनेछ। कुम्भमा गएर फेरि पुनः सालको अन्तिममा फेरि मकर राशिमा, नीच राशिमा गोचर गर्नुहुनेछ। जब मकरमा रहनेछ तपाईको लागि चुनौती रहनेछ, चुनौती भरा अवस्था रहनेछ भने जब कुम्भमा गोचर गर्दछन् त्यतिखेर अवसर पनि प्रदान गर्नेछन् देवगुरु बृहस्पतिले। त्यसै गरी शनिको अवस्था पनि तपाईको शनिसँग युति बनाएर देवगुरु बृहस्पतिले तपाईको अष्टम स्थानमा नै युति बनाएर गोचर गर्नेछन्। यो विषम परिस्थिति बन्न सक्दछ। मात्रै अष्टम स्थानमा देवगुरु बृहस्पति रहनाले अलिकता धार्मिक कार्यहरूमा तपाईलाई अग्रसर गराउनेछ भने चुनौतीहरू धेरै हुनेछन्। रोग, शोक र सन्तापहरू धेरै हुन सक्नेछ भने स्वास्थ्यमा पनि प्रतिकूलता हुनेछ। अब डिटेलमा मैले तपाईको सबभन्दा पहिला इन्कमबाट सुरु गरेर तपाईको अन्तिममा पारिवारिक लाइफदेखि हेल्थसम्म सम्पूर्ण कुरोहरू डिटेलमा बताउने कोसिस गर्नेछु। दर्शक महानुभावहरू, सबभन्दा पहिला त देवगुरु बृहस्पतिको पोजिसनको बारेमा म बताउन गइराखेको छु। धेरै तवज्जो मैले देवगुरु बृहस्पतिकै गोचरलाई दिनेछु, किनभने अति शुभ प्रभाव दिनेवाला ग्रहको नीच अवस्थामा रहँदाको प्रभाव तपाईको जीवनमा कस्तो रहनेछ, त्यो पनि अष्टम स्थानमा। 6 अप्रिलदेखि 14 सेप्टेम्बरसम्म दर्शक महानुभावहरू, देवगुरु बृहस्पति जो छन्, देवगुरु बृहस्पति सेकेन्ड पार्ट, यो वर्षको सेकेन्ड पार्टको अवस्थामा नीच अवस्थामा नै रहनेछन्, विद्यमान रहनेछन् र धेरै चुनौतीहरू तपाईले फेस गर्न पर्नेछ। त्यसै गरी यो 14 सेप्टेम्बर टु 20 नोभेम्बरसम्म मकर राशिमा गोचर गर्नेछन् र यो 20 नोभेम्बरदेखि अनवर्ड्स फेरि कुम्भ राशिमा गोचर गर्नेछन् 20 नोभेम्बरसम्म। तदुपरान्त फेरि मकर राशिमा परावर्तन हुनेछ देवगुरु बृहस्पतिको। भने राहु तपाईको गोचरमा, तपाईको कुण्डलीमा 12th हाउसमा पुरा वर्ष गोचर गर्नेछन् भने छैटौं घरमा केतुको गोचर हुनेछ दर्शक महानुभावहरू। अनि अब समग्रमा 23 मईदेखि 11 अक्टोबरसम्म शनि वक्र अवस्थामा रहनेछन्। वक्र अवस्थामा तपाईको लागि अशुभत्व धेरै प्रदान गर्नेछन्, याद गर्नुहोला। 23 मेदेखि 11 अक्टोबरसम्मको अवस्था तपाईको लागि चुनौती भरा समय रहन सक्दछ, अशुभ समय रहन सक्दछ, सतर्कता अपनाउन आवश्यकता छ भने तपाईको यो बृहस्पति जुन छ 20 जुनदेखि 18 अक्टोबरसम्म जुन छ वक्री अवस्थामा रहनेछन् भने यो काल अवधिमा बृहस्पतिको शुभत्व प्राप्त गर्न सक्नुहुनेछ तपाईले। अब लागौँ तपाईको लागि कस्तो छ त इन्कमबाट सुरु गरौँ। इन्कमको क्षेत्रमा चुनौतीपूर्ण अवस्था रहे तापनि इन्कम तपाईको फर्स्ट पार्टमा जुन छ, फर्स्ट पार्टमा अलिकता जिगज्यागको अवस्थाहरू रहनेछ, धनहरू फस्ने सम्भावनाहरू धेरै रहनेछ भने भागदौडको अवस्थाहरू धेरै बनाउनेछ यसमा। र विशेष गरी तपाईको यस कृतिमा औलो उठ्न सक्दछ भने स्वास्थ्यमा प्रतिकूलता आउन सक्दछ। जो सुगरको हार्टको पेसेन्टहरू रेगुलर मेडिसिन खाँदै हुनुहुन्छ तपाईहरूको लागि यो अलिकति अप्ठ्यारो अवस्थाहरू आइदिन सक्छ भने पेटको समस्याहरू बढ्न सक्दछ यो अवधिमा। अनि तर तपाईलाई धार्मिक कार्यमा भने धार्मिक कार्यमा तपाईको मन लागिराख्नेछ र धर्मको सहारा, परमात्माको सहाराद्वारा तपाईलाई मनोबल भने उच्च बनाउनेछन् देवगुरु बृहस्पतिले। केही ग्रेसनेस धर्मको तर्फबाट प्राप्त हुन सक्नेछ र आफन्तजनहरू, विश्वास गरेका जनहरू र सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा लाग्नुभएको व्यक्तिहरूको लागि यो समय अलिकता विषमको रहनेछ भने इन्कममा पनि तपाईले अलिकता सावधानी अपनाउनु पर्नेछ। तर जुन फर्स्ट पार्टको अन्त्यसम्म मार्चसम्म छ, मार्चसम्ममा तपाईलाई अन्तिममा जाँदा जाँदै केही राहत भने फर्स्ट पार्टले दिनेछ दर्शक महानुभावहरू। त्यसै गरी 6 अप्रिलदेखि चाहिँ यो 21सम्मको जुन समय छ यो निकै स्ट्रगलको समय रहनेछ। त्यतिखेर सावधानी अपनाउन आवश्यकता छ। सेकेन्ड र थर्ड पार्ट तपाईको इन्कमको दृष्टिकोणले राम्रो रहनेछ। नयाँ नयाँ अवसरहरू प्रदान गर्नेछ ग्रहले र तपाईलाई नयाँ अवसर, नयाँ इन्भेस्टको वातावरण पनि बनाउन सक्नेछ। ब्यालेन्स बनाउन आवश्यक छ। तपाईको इन्कम र व्ययको ब्यालेन्स भने तपाईले बनाउनु पर्नेछ। 5 इन्कम भयो भने 25 औँसी र 25 इन्भेस्ट नगर्नुहोला, यसले तपाईलाई जटिलतातिर पनि लान सक्नेछ। सावधानी सेकेन्ड र थर्ड पार्टमा निकै अपनाउनु पर्नेछ भने फर्स्ट एन्ड लास्ट पार्ट तपाईको लागि निकै महत्त्वपूर्ण रहनेछ इन्कमको दृष्टिकोणले। केही तपाईलाई फर्स्ट भन्दा पनि लास्ट पार्टले जब चाहिँ तपाईँको कुम्भ राशिमा गोचर गर्नेछन् देवगुरु बृहस्पति, त्यति बेला तपाईँको झोली भर्नेछन्। जति क्षति तपाईँले पछिल्लो 2020 मा उठाउनुभयो त्यसलाई पूर्ति गर्नेछन् र 2021 को जुन मिडल पार्ट्समा तपाईँले स्ट्रगलका साथमा जिगज्यागिङ रहनेछ त्यसलाई केही मलमपट्टि लगाउने काम त्यति बेला गर्नेछन्। अनि अब दोस्रो चिज छ भूमि भवन वाहनको सुखको सुख भावमा राहुको दृष्टि अवश्य परेको छ र देवगुरु बृहस्पतिको दृष्टि पनि रहेको छ। राहुको जहाँ दृष्टि रहन्छ त्यहाँ शनिवत फल दिन्छन् र प्रभाव पार्दछन्। त्यसैले गर्दा राहुको दृष्टि पनि फोर्थ हाउसमा रहेको हुनाले माताको स्वास्थ्यमा प्रतिकूलता आउन सक्नेछ भने राहु षड्यन्त्रकारी ग्रह हो। कुनै षड्यन्त्र तपाईँको परिवारको बिचमा कसैले केही विष चुहाइदिएर तपाईँको पारिवारिक बिचमा अलिकता मिसअन्डरस्ट्यान्डिङहरू र वाद विवादको स्थिति, असमञ्जस्यताको स्थितिहरू सिर्जना गर्नेछ राहुले र तपाईँलाई सुख साधनमा केही कमी ल्याउन सक्दछ। प्यारेन्टल प्रपर्टीहरू जुन छ अथवा तपाईँले स्वार्जित प्रपर्टीहरू पनि बिक्री वितरण गर्नलाई बाध्य बनाउन सक्दछ। यो अवधिमा तपाईँ कहीँ साइन गर्दै हुनुहुन्छ, सिग्नेचर गर्दै हुनुहुन्छ, साक्षी बस्दै हुनुहुन्छ, जमानत बस्दै हुनुहुन्छ भने यस्तोमा सावधानी अपनाउनुहोला र तपाईँले कुनै चाहिँ चेकहरू साइन गर्दा गर्दा ब्ल्याङ्क चेकहरू अथवा यस्तो चिजहरू कसैको साक्षी बसेर तपाईँले जमानत बसेर गरेका साइनहरूमा तपाईँ फस्न सक्नुहुन्छ र तपाईँको प्रपर्टी धरापमा पर्न सक्दछ। अनि यसमा देवगुरु बृहस्पतिको पनि दृष्टि रहने भएको हुनाले केही स्थिरता त हुनेछ, तर देवगुरु आफै पीडित भएको हुनाले मान्यजनहरूको सहारा लिनलाई आवश्यकता छ। तपाईँले जसलाई भरोसा गर्नुहुन्छ आफूभन्दा मान्यजन गुरुहरू, तपाईँको टिचर्सहरू, मान्यजनहरू, पिताजीहरूको चाहिँ ठुलोबुवा काका, उहाँहरूको मान्यजनहरूको सरसल्लाह र राय लिएर काम गर्नुभयो भने देवगुरु बृहस्पतिको शुभ दृष्टि रहनेछ र ब्यालेन्स कायम रहनेछ। दर्शक महानुभावहरू, सुखमा अलिकता पारिवारिक अवस्थामा तपाईँले ध्यान दिनुपर्नेछ र आफ्नो पर्मानेन्ट जुन प्रपर्टीहरू हुन्छ तपाईँको अचल सम्पत्तिहरूमा केही जोखिमहरू अवश्य सिर्जना गर्न सक्दछ। बैंक धितो लोन ऋणमा जाँदै हुनुहुन्छ, प्रपर्टी कहीँ धरौटी राख्दै हुनुहुन्छ भने सावधानी अपनाउनु होला। यो क्लियर गर्नलाई तपाईँलाई ठुलो सङ्घर्ष गर्नुपर्ने अवस्था पनि राहुको कारणबाट आइदिन सक्छ। त्यसै गरी दर्शक महानुभावहरू, इन्भेस्टको जुन अवस्था छ त्यो सेकेन्ड भावको अवस्था पनि हेर्नुपर्ने हुन्छ, धनभावको। अनि त्यहाँ पनि तपाईँको अलिकता परिस्थिति शनिको दृष्टि पनि रहने भएको हुनाले र त्यहीँ राहुको दृष्टि पनि रहने भएको हुनाले अलिकता होसियारी अपनाउन आवश्यकता छ। अनि यहाँ इन्भेस्ट गर्दाखेरि तपाईँले पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने अलिकता होसियारी अपनाउनुहोस्, पार्टनरबाट धोका हुन सक्दछ, आफ्ना बन्धुजनहरूबाट धोका हुन सक्दछ र अथवा तपाईँको बाणीले गर्दा, तपाईँको कटु स्वभावले गर्दा कसैलाई आफ्नो पार्टनरहरूमा अथवा कुटुम्बमा वैमनस्यता अथवा तपाईँकै कारणबाट शत्रुता नकमाउनुहोला, सावधानी अपनाउनुहोस्। कुटुम्ब विद्रोहको सम्भावना पनि रहन्छ र इन्भेस्टहरू गर्दाखेरि पार्टनरीमा नगर्दा बेटर हुन्छ। गर्न पर्दाको अवस्था भने तपाईँले यो 14 सेप्टेम्बरभन्दा पछिको समयलाई चुज गर्नुभयो भने इन्भेस्टको सेक्टरमा लाभ उठाउन सक्नुहुनेछ। अब त्यसै गरी तपाईँको शिक्षाको अवस्था, अब म लाग्दछु शिक्षातिर। शिक्षामा तपाईँको शुक्रको दृष्टि, तपाईँको फिफ्थ हाउसको लर्ड शुक्र, अनि शुक्र जब जब शुभ राशिमा गोचर गर्नेछन् त्यतिखेर तपाईँको सन्तान र एजुकेसनको सेक्टरमा प्रगति हुनेछ, प्रेमको क्षेत्रमा सफलता मिल्नेछ। अनि जब जब अशुभ राशिमा गोचर गर्नेछन्, छिट्टो राशि परिवर्तन गर्ने ग्रहमध्ये शुक्र पनि एक हो। तर शुक्र भनेको सुख, तपाईँलाई लग्जरियस लाइफको लर्ड हो। पत्नीको पति पत्नी लाइफ पार्टनर, वैवाहिक जीवन र सुख सम्पदा मनोभाव का सम्पूर्ण तरङ्गहरू र सेक्सुअल सेक्टरसम्म प्रेमदेखि सेक्ससम्मका सम्पूर्ण सुविधाहरू र भोगका कारक शुक्र हुन्। शुक्र फिफ्थ हाउसमा रहँदा तपाईलाई तरङ्गित अवश्य बनाउनेछ, तर यहाँ शुभ दृष्टि नै ग्रहको शुभ दृष्टि भाग्यमा शनि रहेको र भाग्यको शनिको शुभ दृष्टि पर्दाको मित्र राशिमा अथवा मित्र स्थानमा शुभ दृष्टि रहँदाखेरि करिब शिक्षाको क्षेत्र तपाईको लागि राम्रो रहनेछ र विशेष गरी टेक्निकल फिल्डमा होटल लाइन कन्स्ट्रक्सनको क्षेत्रमा लाग्नुभएकोलाई इन्कम पनि यसले एकादश स्थानलाई पनि इन्कमलाई पनि हेर्ने भएको हुनाले भाग्य र इन्कमलाई हेर्ने भएको हुनाले यसले प्रशस्त अवसरहरू भने प्रदान गर्नेछ। शिक्षाको क्षेत्रमा नयाँ आयाम थप्नेछ। शनिको दृष्टि रहने भएको हुनाले भाग्यस्थानबाट शनिले शुभ दृष्टि यहाँ प्रवाह गर्ने उच्च शनिको शुभ दृष्टि पर्ने भएको हुनाले शिक्षा क्षेत्रमा निकै लाभ हुनेछ। सेकेन्ड र थर्ड पार्ट्समा भने मैले अघि नै भनिसकेको छु, यहाँ पनि तपाईले सावधानी अपनाउनु पर्नेछ। र फर्स्ट र लास्ट पार्टमा भने विदेशको यात्राको लागि विद्यार्थी वर्गहरू जो विदेशको लागि वैदेशिक एजुकेसनको लागि अप्लाई गर्नुभएको छ या विदेश यात्राको लागि अप्लाई गर्दै हुनुहुन्छ भने फर्स्ट र लास्ट पार्टमा गर्नुभयो भने अझै धेरै शुभ रहनेछ तपाईको लागि। समग्रमा शिक्षा क्षेत्र र सन्तानको क्षेत्र उत्कृष्ट रहनेछ। यो वर्ष सन्तानको प्रतीक्षामा हुनुहुन्छ भने छोरीको कन्याको आगमन हुने सम्भावना पनि धेरै रहन्छ। तर तपाईहरूले शुक्र र जुन शनिको कम्बिनेसन बनेको छ यो बेलामा जन्मने सन्तान छोरीको नै आगमन हुन्छ भनेर भन्न सकिन्छ। तर बलाबलको स्थिति कुण्डलीमा बृहस्पतिको अवस्था कस्तो छ, पुत्र भाव हेर्दा त्यहाँ पनि हेर्नुपर्ने हुन्छ, त्यसलाई भने मध्यनजर गर्नुपर्ने हुन्छ। र सन्तान र एजुकेसनको सेक्टरमा तपाईहरूलाई राम्रै छ। फाइनेन्सियल सेक्टरमा पनि त जो फाइनेन्सको सब्जेक्टहरू अथवा तपाईले चाहिँ यो इकोनोमिक सेक्टरमा काम गर्नुहुने तपाईहरूको लागि त्यो विषय लिएर पढ्नुहुनेको लागि पनि सफलता छ दर्शक महानुभावहरू। त्यसैगरी अब लागौँ तपाईको देश विदेशको यात्रा। देश विदेशको यात्रा कस्तो छ भन्दा भाग्यभावमा शनिको गोचर भएको बेलामा देश विदेशको यात्रा शनिले गराउनेछ। विदेशी साथीहरू अथवा फरेनरहरूसँग तपाईको राम्रो गुड रिलेसन बन्न सक्दछ र उनीहरूको माध्यमबाट एक्सपोर्ट इम्पोर्टका कामहरू, समुद्र पारका कामहरूमा तपाईलाई सफलता दिलाउनेछ भने विदेशको भ्रमण पनि समय समयमा गराउनेछ र बिजनेसका नयाँ अवसरहरू विदेशबाट प्राप्त हुन सक्दछ। अनि विशेष गरी सावधानी अपनाउनु पर्नेछ। पेट्रोल, फलाम, लोहाको काममा तपाईहरूले अलिकति होसियारी अपनाउनु पर्नेछ, किनभने फिफ्थ हाउस तपाईँको बिजनेसलाई हेर्दैन, लभलाई हेर्छ, तर भाग्यभावले विदेशको पनि सम्भावनाहरू धेरै हुन्छ अनि विदेशको यात्राहरू बन्न सक्दछ। छोटो विदेश यात्रा, घुमघाम, इन्जोय खुब फर्स्ट पार्ट र लास्ट पार्टमा गर्न सक्नुहुनेछ तपाईँले र विदेश यात्रा राम्रो रहनेछ। अब दर्शक महानुभावहरू, तपाईहरूले जान्नुपर्ने विषयहरू के के छ भन्दा यो बीचमा तपाईले फाइनेन्स सेयर मार्केटमा, पुँजी बजारमा पुँजी लगानी गर्दै हुनुहुन्छ भने मेरो राय शनिको अढैया चलेको बेलामा सावधानी अपनाउनुहोस्। इन्भेस्ट गर्नै पर्यो भने पनि लास्ट पार्टमा गर्नुहोस् या फर्स्ट पार्टमा गर्नुहोस्, तर तपाईँको राशिबाट 11th, 9, 10 र 11thमा पर्ने कम्पनीहरू तपाईँको राशिबाट त्यो कम्पनी जुन हायर गर्न तपाईँले किन्न गइराख्नु भएको छ, इन्भेस्ट गर्न गइराख्नु भएको छ, ती राशिहरू तपाईँको 9, 10 र 11मा पुगुन् अनि परुन्, त्यो भयो भने तपाईँको इन्भेस्ट पक्कै डुब्दैन। अर्को चिज, तपाईँले लिँदै गरेको जुन कम्पनीहरू हुन्छ, इन्भेस्ट गर्दै गरेको कम्पनीहरू हुन्छन्, ती कम्पनीहरू तपाईँको राशिबाट शत्रु भावमा नपरोस् अथवा शत्रु राशि नपरोस्, त्यसमा ख्याल गर्नुपर्ने हुन्छ। र ओभरअलमा यदि तपाईँको कुण्डलीको स्थिति कस्तो छ, यो मुनसाइनको आधारमा यानि चन्द्र राशिको आधारमा मैले वार्षिक भविष्यफल तपाईँलाई बताएँ। अब समग्रमा तपाईँहरू जान्न चाहनुहुन्छ मेरो चाहिँ समग्रमा दशा, महादशा, अन्तर्दशा, गोचर दशाहरू कस्तो कस्तो चल्दैछ र योगिनी दशा र त्रिभागी दशाको पोजिसन कस्तो छ तपाईँको, त्यस सम्बन्धमा अझै विस्तृत जानकारी लिन चाहनुहुन्छ भने आफ्नो जन्मपत्रिका र तपाईँले बर्थ डिटेल लिएर हामीसँग सम्पर्क गरेर अपोइन्टमेन्ट लिएर तपाईँहरूले थप परामर्श हासिल गर्न सक्नुहुनेछ र लाभ उठाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, अब जाँदा जाँदै म तपाईँहरूलाई अन्तिममा चाहिँ केही उपायहरू भन्न गइराखेको छु। शनिको अढाइया विद्यमान रहेको हुनाले र शनिको अवस्था तपाईँको अष्टम स्थानमा गोचर गर्दै भएको हुनाले तपाईँले वर्षभरि नै शनि चालिसाको, हनुमान चालिसाको, सङ्कटमोचनको पाठ गरिराख्नुहोला। अनि ओम प्राम प्रेम प्रोम सह शनिश्चराय नमः यो मन्त्रको जप गर्दै गर्नुहोस्। शनिबार पिपलको फेदमा जल चढाउनुहोस्। काग कुकुरलाई शनिबारको दिनमा भोजन दिनुहोस् र एउटा शनिबारको दिन कुनै पनि सके तपाईँको सालको पहिलो शनिबार नै जुन हुन्छ त्यसमा तपाईँले मासको दाल मिसाएर बनाएको खिचडी भैँसीलाई लगेर आफ्नो हातले तोरीको तेल अलिकति मिसाएर भैँसीलाई लगेर दिनुहोला। यसले तपाईँको दुर्घटना आदि अथवा कुनै पनि जोखिम र स्वास्थ्यको बिग्रँदो परिस्थितिलाई धेरै सपोर्ट मिल्नेछ र त्यहाँबाट बच्न र बचाउन सक्नुहुनेछ। अर्को चिज दर्शक महानुभावहरू, तपाईँहरूले शनिबारको दिन फलामको स्टिलको भाँडामा तोरीको तेल राखेर आफ्नो छाया हेरेर आफ्नो शिरमा 7 पटक कसैको हातबाट घुमाउन लगाएर त्यसलाई लगेर पिपलको फेदमा तपाईँले छोडेर आउने र जल छिट्याएर घरभित्र पस्ने। यो गर्नाले छायादान, शनिको लागि छायादान गर्नाले पनि शनिको नेगेटिभ नकारात्मक प्रभावबाट बच्न सक्नुहुनेछ, दुर्घटना एक्सिडेन्टबाट बच्न र बचाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, साधनहरूबाट नोक्सान हुने छैन, मेसिनहरू कल कारखानाबाट पेट्रोलबाट नोक्सान उठाउनु पर्ने छैन र पेटको समस्या, पाइल्सको प्रब्लम अलिकति हुन सक्छ, किनभने पेटको कारक शनि पनि हो, नसाको कारक पनि हो र बृहस्पति त झन् पेटको कारक हो। पेटको अझै पहिल्यैबाट सफर गरिराख्नु भएको हुनुहुन्छ तपाईँहरू भने क्यान्सरसम्मको अवस्थाहरू सिर्जना गर्न सक्छ। त्यसैले गर्दाखेरि तपाईँ यी चिजहरूमा अलिकता सतर्क रहनुहोला र बृहस्पति पनि मृत्युस्थानमा रहने भएको हुनाले, नीच राशिमा रहने भएको हुनाले बिहिबारको दिनमा तपाईँले नौथरी पहेँलो चिजहरूमा मध्येमा मुङको छाँटेको दाल, अरहरको दाल अनि चनाको दाल, बेसार, केरा, पहेँलो फलफुल, गीताको पुस्तक अनि 3 मिटर पिताम्बरको कपडामा दक्षिणासहित राखेर कुलपुरोहितलाई बोलाएर सम्मानपूर्वक तपाईँले त्यसमा केसर पनि राख्नुभयो भने अझै बढिया हुन्छ। बेसार अवश्य नछुटाउनुहोला। अनि सङ्कल्प गरेर अष्टम स्थान जन्म कुण्डलीम अथवा गोचर अन्तर्गत अष्टम स्थान स्थित बृहस्पतिजन्य दुष्प्रभाव निवारणार्थे शुभ एकादशैक थानवत फल प्राप्ति कामना हेतु भनेर दान गर्नुहोस्। सङ्कल्प गराएर गुरुदेवसँग अथवा कुलपुरोहितलाई दान गराउनुहोला। यसले तपाईँलाई धेरै लाभ मिल्नेछ। दान गर्नाले अशुभ प्रभाव समाप्त हुन्छ, ग्रहसँगको दुष्प्रभावसँग तपाईँको कटअप हुन्छ। त्यो कनेक्सन कट हुने बित्तिकै तपाईँ आफूलाई नेगेटिभबाट बचाउन सक्नुहुनेछ, दुष्प्रभावबाट बचाउन सक्नुहुनेछ। र दर्शक महानुभावहरू, सम्भव भयो भनेदेखि तपाईँले देवगुरु बृहस्पतिको लागि बृहस्पति स्तोत्रको पाठ गर्ने अनि त्यसपछि ब्रह्माजीले गर्नुभएको नारायणको स्तुतिको पाठ गर्ने, गजेन्द्र मोक्षको पाठ गर्ने, यो गर्नाले पनि अनि राम रक्षा स्तोत्रको पाठ गर्नाले पनि तपाईँको दुःख अथवा कष्टहरूबाट मुक्ति पाउन सक्नुहुनेछ र भगवानको कृपा, ग्रहको कृपाहरू, शुभ कृपा प्राप्त गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यति भन्दै 2021 तपाईँको लागि मङ्गलमय रहोस्, शुभ रहोस् र तपाईँ जहाँ पनि हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको कल्याणको लागि हामीहरूले निरन्तर प्रार्थना गरिरहनेछौँ। विदेशमा बस्ने मेरा मित्रहरू सम्पर्क गर्न चाहनुभयो भने हाम्रो युट्युबको वालमा जुन नम्बरहरू दिएको छ, भाइबर वाट्सएपमा सम्पर्क गरेर पनि हाम्रा सेवाहरू प्राप्त गर्न सक्नुहुनेछ र ज्योतिष परामर्श लिन सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईँहरूको समय र पुरै वर्ष शुभ रहोस्। जय होस्। नमस्ते। नारायण।
दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।